घटनाको विषयमा टिकटकबाटै चिनजान भएको।
हजुर हजुर।
उसले भिजिट भिसामा लगेर दुबईमा काम लगाइदिन्छु भनेको 2 महिनाभित्रमा पैसा 2,17,000 उसलाई सेयर उयो पेमेन्ट दिएको।
जस्तो टिकटकमा तपाईँले देख्ने बित्तिकै विश्वास कसरी गर्नुभयो तपाईँले? अब यस्तो ठगीहरू त धेरै हुने गरेका छन् होइन समाजमा, अनि तपाईँलाई कसरी विश्वास लाग्यो र ती व्यक्तिले तपाईँलाई कसरी विश्वास दिलायो?
उसले भिजिट भिसामा लगेर काम लगाइदिन्छु, सेलरी धेर छ भनेको।
स्यालेरी धेरै छ भनेर भन्नुभयो होइन, त्यो आधारमा तपाईँले विश्वास गर्नुभयो उहाँलाई। अनि प्रोसेस के भनेको थियो, कसरी जाने, कसलाई कन्ट्याक्ट गर्ने, केही पनि भन्नुभएको छैन।
केही पनि भनेको थिएन।
अब यहाँ काठमाडौँमा कुनै सम्पर्क अफिसहरू आदि इत्यादि केही भनेको थियो?
नै थिएन।
केही पनि थिएन होइन। अनि के आधारमा तपाईँले चाहिँ अनि भनौँ न उहाँलाई विश्वास गर्नुभयो, आर्थिक कारोबार गर्नुभयो?
अब भिजिट भिसामा लान्छु भन्यो अनि सेलरी धेरै छ भनेर उसले पैसा धेरै 2 महिनामा मैले 2,17,000 बुझाएको हो।
हेलो।
2 महिनाभित्रमा 2,17,000 बुझाउनु भयो होइन।
हजुर,
अब तपाईँलाई जस्तो भनौँ न पैसा हाल्दाखेरि के प्रयोजनको लागि, के गर्नको लागि पैसा हाल्नु भनेर भन्नुभयो?
उसले त अब भिजाको लागि भने एकचोटि अनि अब यो चाहिँ लास्ट भिसाको लागि भनेर भन्यो।
हजुर, त्यो आधारमा तपाईँले पैसा हालिदिनु भयो होइन। पैसा कोसँग कारोबार गर्नु भएको छ, केही जानकारी छ, रेकर्ड छ तपाईँसँग?
पैसा क्युआर गरेको हो हजुर,
क्युआरबाटै हाल्नुभएको, स्क्रिनसटहरू केही छ तपाईँको?
छ,
ए अब ठिक छ, अब प्रमाणको रूपमा त्यो स्क्रिनसट पनि भएर राम्रो। कसको नाममा हाल्नु भएको छ तपाईँको पैसा?
एउटा छ शर्मिला छन्त्यालको नाममा। अनि यसमा चाहिँ 1,11,000 ए 14,000।
कति हाल्नु भएको छ पैसा त्यसमा? 1,14,000। के कसको नाममा भन्नुभयो?
शर्मिला छन्त्याल।
शर्मिला छन्त्यालको नाममा। उहाँसँग कुराकानी गर्नुभएको छ, संवाद गर्नुभएको छ?
छैन
यो खातामा पैसा हाल्नु भन्नुभयो, तपाईँले लगेर जम्मा गर्नुभयो होइन।
भनेर पठाएको। हजुर हजुर, जम्मा।
अर्को चाहिँ कारोबार कोसँग गर्नुभयो तपाईँले?
अर्को त एकाउन्टमै हालेको, एकाउन्ट नम्बरमै हालेको हो।
त्यही सङ्गीताले कि कसकोमा हाल्नुभयो?
हजुर, होइन, अर्कै मान्छेको नाममा हालेको।
अर्कै व्यक्ति, ती व्यक्तिसँग पनि तपाईँको कुराकानी भएको छैन।
हजुर, छैन। हजुर
लाक्पा तामाङ भन्ने व्यक्ति जो दुबईमा हुनुहुन्छ,
हजुर
लापा तामाङ, उहाँसँग मात्रै तपाईँको चाहिँ कुराकानी हुन्थ्यो वाट्सएप मार्फतबाट।
हजुर हजुर,
कहाँको व्यक्ति हुनुहुन्छ नेपालमा?
उहाँ 13।
तेह्रथुम बस्ने होइन। ए भनेपछि तपाईँको चाहिँ अब पछिल्लो समय के छ, तपाईँहरूको बिचमा कुराकानी भइरहेछ छैन, के हुँदैछ?
उसले योभन्दा 10-15 दिन अगाडि चाहिँ मेसेज गरेको थियो।
हजुर,
त्यसपछि मैले मेसेजको रिप्लाई दिँदा पनि उसले रिप्लाई नगरिकन उसले ब्लक हान्यो।
तपाईँलाई ब्लक हान्यो, त्यसपछि अन्य माध्यमबाट तपाईँले सम्पर्क गर्नु भएन।
छैन।
अब तपाईँलाई आफूलाई ठगी भएको महसुस चाहिँ कहिलेबाट हो? म अब ठगीमा परेँ, मलाई विदेशमा लाँदैन भन्ने कहिलेबाट महसुस भयो तपाईँलाई?
जब 6 महिना पुगेपछि चाहिँ 6 महिनासम्म चाहिँ उसले यति महिना लाग्छ, यति दिन लाग्छ भन्दै झुलाउँदै राख्थ्यो।
6 महिनासम्म तपाईँलाई एकदमै झुलाउँदै गयो। यो कुरा तपाईँले परिवारमा अन्य सदस्यहरूसँग छलफल गर्नु भएन, कुराकानी गर्नु भएन, म यसरी यसरी प्रोसेस गर्दैछु भनेर?
हजुर, यहाँ बहिनी र सँग मात्रै हो।
बहिनीसँग तपाईँको सेयरिङ हुन्थ्यो, यसरी यसरी प्रोसेस गर्दैछु भन्ने कुरा होइन। जस्तो नगदको पैसाको तपाईँले लेनदेन गर्दाखेरि परिवारलाई थाहा छ कि छैन यो कुरा?
परिवारलाई थाहा छैन, बहिनीलाई मात्रै थाहा छ।
तपाईँको बहिनीलाई थाहा छ होइन। ल बहिनी अलिकति अगाडि आउनुहोस् यता, उहाँको नजिक जानु होला। के छ जानकारी तपाईँको? तपाईँ उहाँसँग कुराकानी गर्दाखेरि तपाईँ पनि सँगै हुनुहुँदो रहेछ होइन, के भन्नुहुन्थ्यो उहाँले चाहिँ?
अब भिजिट
लापा तामाङसँग तपाईँ पनि कुराकानी भएको छ?
म पनि जाने भनेर मैले त हालेको पछि क्यान्सल गरेको, म चाहिँ नजाने भनेर क्यान्सल गर्यो।
ए हजुर हजुर,
अनि सब पैसा चाहिँ मेरै खाताबाट हालेको।
तपाईँको खाताबाट उहाँले तपाईँलाई जिम्मा दिनुभयो, तपाईँले पैसा उता हालिदिनु भयो, तर तपाईँ आफैले चाहिँ प्रोसेस गर्नु भएन होइन?
हजुर, जिम्मा म आफैले चाहिँ गरिनँ।
ए गर्नु भएन, तपाईँले चाहिँ किन गर्नु भएन?
मलाई पनि वाट्सएपमा फ्रेन्ड भएर जोइन हुनु भएर बारम्बार अब भिजिट भिसामा एक महिनाभित्र हुन्छ, राम्रो सेलरी छ, आउनु दिदी बहिनी नै भनेर मलाई बारम्बार म्यासेज हाइहालेर चाहिँ गरिरहनु भएको थियो।
हजुर,
जब म नजाने भनेर क्यान्सल गरेँ तब चाहिँ उहाँ सम्पर्कमा आउनु भएन मसँग चाहिँ। दिदीसँग चाहिँ कलमा होइन वा यो म्यासेजमा मात्रै हो बोलचाल।
म्यासेजमा मात्रै कुराकानी, वाट्सएपमा पनि कल उठाउनुहुन्न थियो?
हजुर।
नउठाउने।
नउठाउने, जस्ट म्यासेज मात्रै गर्ने होइन। अनि तपाईँहरू हेर्दा पनि अलिकति सामान्य लेखपढ जस्तो देखिन्छ होइन, तपाईँहरू जतिको मान्छेलाई पनि ठगी गरेको अवस्था देखियो पाइयो होइन।
अब जस्तो तपाईँको हातमा केही प्रमाण जस्तो देखिन्छ, के को हो अलिकति सो गर्नु त, यसो क्यामेरामा देखाउँदै भन्नुहोस् त के हो त्यो। यता क्यामेरापट्टि फर्काइदिनुहोस्, त्यो के हो त्यो भाषा?
यो पैसा सेन्ड गर, मेरो नामबाट पैसा सेन्ड गरेको हो।
तपाईँको नामबाट सेन्ड गर्नु भएको छ होइन?
हजुर, प्रभा राईलाई
कसको नाममा सेन्ड गर्नु भएको छ? प्रभा राईको नाममा 50,000 सेन्ड गर्नुभएको छ है।
50,000 सेन्ड गरेको छ।
ए हजुर हजुर, ओके। अर्को कुनै?
शर्मिला श्रेष्ठ चन्ट्याललाई चाहिँ 1,14,000।
हजुर, 1,14,000 यो ब्याङ्कबाट पठाउनु भएको तपाईँले?
हजुर, ब्याङ्कबाट।
ओके। अर्को
अर्को त यो
त्यो डिपोजिट हो,
चाहिँ होइन,
हजुर, डिपोजिट राख्दाखेरि
त्यो होइन है।
डिपोजिटको हो। अर्को चाहिँ क्युआर गरेको थिएँ मेरै खाताबाट।
ओके। लापा तामाङको तपाईँहरूसँग केही फोटोहरू केही छ मोबाइलमा?
फोटो, पासपोर्टको फोटो, नागरिकताको फोटो सबै छ।
तपाईँहरूसँग सबै छ होइन?
यो विश्वास दिलाउनलाई उहाँले पठाउनु भएको हो।
ए, त्यसको फोटोकपीहरू के ल्याउनु भएको छ अहिले?
फोटोकपी त मोबाइलमा छ।
हजुरको मोबाइलमा छ भने मोबाइलमा अलिक स्क्रिनमा छेउमा लिएर देखाउनु होला, जुम गरेर।
हजुर,
म
मेरो
ल्याउनु भएको छैन?
छ।
उहाँसँग।
ओके, त्यो फोटोलाई निकाल्नु होला एकचोटि। वाट्सएपबाट तपाईँको प्रोफाइलबाटै अलिकति जुम गर्दा पनि आउँछ। के छ हजुरको शुभ नाम भन्नुहोस् त, के हो तपाईँको?
मेरो शुभ नाम सीता तामाङ।
सीता तामाङ। ओके, त्यसलाई एउटा क्लिक गरेर जुम गरिदिनुहोस् त, एउटा एउटा गरेर देखाउनु होला फेरि।
एउटा एउटा होइन, स्क्रिनसटमा छ कि।
स्क्रिनसट हो?
हजुर,
ओके, फोटोलाई मात्रै जुम गरिदिनुहोस् त अलिकति। अनि यहाँ फर्काउनु होला, क्यामेरापट्टि सबै ठाउँमा सर देखाइदिनुहोस् त। लापा तामाङ भन्ने उहाँ नै हुनुहुन्छ होइन?
लापा तामाङ। हजुर,
ओके ओके ओके, बिस्तारै होल्ड गर्दै। ओके ल, ओके ल, ठिकै छ। ल, भनेपछि अब चाहिँ जस्तो भनौँ न, पछिल्लो समय उहाँले पैसा तपाईँको फिर्ता दिने नदिने के कुराकानी गर्नुभएको छ तपाईँसँग?
उसले त 10 दिन 15 दिन भन्दै झुलाउँदै यत्तिकै।
पटक पटक झुल्याउनु भयो,
हजुर, अनि अहिले लास्टमा आएर चाहिँ मलाई ब्लक हान्यो।
ब्लक हालिदिनु भयो। अब के भन्नुहुन्छ, दुबईमा बोलाउन सक्दिनँ, म काममा लगाउन सक्दिनँ भनेर भन्नुभयो पछिल्लो समय के भन्नु?
भन्नु भएन। उसले त यस्तो भन्दै थियो, म अब यो हप्ताभित्र भिजा दिन्छु, भिजा आउँछ भनेर यत्तिकै भन्यो।
त्यति भन्नुभयो।
हजुर,
अनि तपाईँलाई एक हप्ताभित्र भिजा दिनु भएन, त्यसपछि ब्लक गरिदिनु भयो।
दिएन।
पछिल्लो समय पैसा मागेको पनि छैन उसो भए होइन?
पैसा छैन, उसले मागेको छैन।
टोटल त्यति नै भन्नुभएको थियो।
ए, जम्मा लागत त्यति भनेको थियो होइन?
हजुर,
हजुर, त्यति नै भन्नुभयो।
अनि हातमा तपाईँको भिसा छैन, केही पनि छैन, पैसा चाहिँ पठाइराख्नु भएको थियो। अब यतिखेर पक्कै पनि तपाईँ ठगीमा पर्नु भएको छ। एकदमै यो के जस्तो तपाईँले पैसा पनि आफ्नो व्यक्तिगत लगानी हो अथवा कहीँबाट ऋण सापट खोजेर साहुले त दुःख दिइरह होला तपाईँलाई पक्कै पनि,
ऋण थापेर हजुर, ब्याज दिइरहेको छ।
ब्याज तिरिराख्नु भएको छ होइन? अब यो भिडियो हेरिराखेको छ भने लापा तामाङलाई तपाईँ के भन्न चाहनुहुन्छ, प्रष्ट रूपमा भन्नुहोस्।
अब मेरो पैसा चाहिँ फिर्ता चाहियो। उसले फिर्ता गर्दैन भने उसलाई नेपाल झिकाउनु पर्यो।
अब यसको लागि तपाईँले जस्तो भनौँ न अन्य प्रहरी चौकीतिर कतै पनि अब सम्पर्क गर्नु भएको छ?
छैन, छैन, गरेको छैन।
अहिलेसम्म गर्नु भएको छैन होइन? अब तपाईँ प्रोसेसमा सायद जानुहुन्छ होला होइन?
हजुर
अब केही उपाय नलागेपछि काहीँ न काहीँ त जानु पर्यो, वैदेशिक रोजगारमा जानुहुन्छ होला होइन?
हजुर, जाने। हजुर,
अब यहाँ तपाईँको चाहिँ अब उत्थान केन्द्रहरू धेरै पनि छ होइन, यहाँ उसमा पनि आउनु भएको छ। के छ आशा छ तपाईँलाई होइन, कम्तीमा तपाईँको पैसा फिर्ता हुन्छ। अब त्योभन्दा बाहेक जस्तो भनौँ न उहाँको साथी सर्कल अन्यसँग तपाईँले खोज अनुसन्धान गर्नु भएको छैन, त्यो व्यक्ति कहाँ छन् के छन् भन्ने कुरा छैन है?
छैन छैन।
अब एकदमै अब तपाईँको चाहिँ अब अन्य जो मान्छेहरू यति बेला तपाईँ जस्तै धेरै मान्छेहरू अब यसरी विदेशबाट प्रलोभनमा परेर उहाँहरूले पनि यसै गरी पैसा लेनदेन गरिराख्नु भयो होला, के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूलाई अब लापा तामाङ चाहिँ ठगी नै हो, ठग मान्छे नै हो। उहाँसँग चाहिँ सम्पर्कमा नरहनु होला भन्न चाहन्छु।
एकदमै हो। अब तपाईँको चाहिँ कुनै पनि हिसाबमा उहाँले पैसा फिर्ता गर्नु पर्यो होइन, सामा ब्याज सहित के के भन्नुहुन्छ?
हजुर, फिर्ता गर्नु चाहिँ। हजुर, हो, सामा ब्याजसम्म फिर्ता गर्नु।
अब जहाँसुकै भए पनि अथवा उहाँको आफन्तले यो भिडियो देखिराख्नु भएको छ भने एकचोटि उहाँको ठेगाना दोहोऱ्याइदिनुहोस् त, कहाँनिर हो?
हजुर
तेह्रथुम भन्नुभयो होइन?
हजुर, 13।
प्लिज बहिनी त्यो अघिको त्यो खोजेर त्यो उहाँको पासपोर्टमा हेर्नु त जिल्ला कहाँ हो, गाउँपालिका कहाँ हो, त्यो पनि प्रश्न भनिदिनुहोस्, सजिलो हुन्छ। त्यहाँको यदि त्यो त्यहाँको मान्छेहरूले बासिन्दाले यो भिडियोहरू हेरिराख्नु भएको छ भने नागरिकता हेरेर भन्नु हुन्छ।
नागरिकता त मामासँग पो थियो।
हो, ओके,
हजुर, मामालाई नै पठाइदिएको छु उसले।
हजुरसँग छ? ओके, त्यहाँ दिनुहोस् त।
ए अहिले यहाँ पासपोर्ट रहेछ बहिनी, यो पढेर सुनाइदिनुहोस् त एकचोटि, मै पढेर सुनाइदिन्छु ल।
ए
ओके, अब यो लापा तामाङ भनेर चाहिँ अब राहदानी जारी गरिएको छ, पासपोर्ट जारी गरिएको छ। उहाँको चाहिँ तेह्रथुम जिल्ला देखाएको छ उहाँको, र तेह्रथुम मात्रै यसमा स्पष्ट खुलाएको छ, अन्य खुलाएको छैन होइन। ओके, कुनै पनि व्यक्तिले यो तेह्रथुमबाट चाहिँ यो लापा तामाङ भन्ने व्यक्तिलाई चिन्नुहुन्छ भने सम्पर्क गरेर होइन, केवल अब यो मिडिया मार्फतबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, बहिनीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको मोबाइल नम्बरहरू केही छ? एकचोटि जानकारी गराउनुहोस् त मोबाइल नम्बर,
97 61 059 368।
फेरि यसलाई एकचोटि बोलाइदिनुहोस् त।
97 61 059 368।
हजुर, कविता तामाङ होइन तपाईँ?
हजुर।
अब जो कसैले देख्नु भएको छ, परिवार आफन्तजनले देख्नु भएको छ भने कविता तामाङलाई यो नम्बरमा सम्पर्क गरेर उहाँ कन्ट्याक्टमा आइदिनु पऱ्यो भन्ने कुरा तपाईँको कुरा होइन। अब जस्तो भनौँ न, यी व्यक्ति साँच्चीकै अब ठगी गरेको कन्डिसन छ भने तपाईँको सजिलै पैसा फिर्ता त नपाउला अथवा दुःख पाउला, तपाईँले धेरै माध्यममा जानु पऱ्यो होइन। के छ अब तपाईँको अन्य कुराहरू चाहिँ, अब अन्य प्रोसेसहरू के गर्ने सोच बनाउनु भएको छ?
अब पैसा फिर्ता गर्यो भने ठिकै छ, अब त्यो पैसा फिर्ता भएन भने उसलाई नेपाल झिकाउने त्यही प्रोसेस।
नेपाल झिकाउनुहुन्छ होइन? पक्कै पनि तपाईँको चाहिँ अब यहाँ अन्य दातृ संस्थाका साथीभाइहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि तपाईँलाई कोअर्डिनेसन गर्नुहुन्छ होला होइन। सम्पर्क थियो, फेरि पनि अब जतिखेर पनि ब्लक गर्न सक्छ नि त, कुनै मान्छे ठगी गर्दैछ पटाएको छ भने उसले त ब्लक गरिदिन्छ, मान्छे नेपालमा पनि छैन होइन। पक्कै पनि अब तपाईँ आज सिन्धुपाल्चोकबाट अब ठगीमा अहिले केही काम गर्दै हुनुहुन्छ कि के छ तपाईँको?
अहिले काम गरेको छ,
केही पनि काम गर्नु भएको छ? गाउँमा बस्नुहुन्छ कि यहाँ काठमाडौँ?
काठमाडौँ बस्छु।
काठमाडौँमै बस्नुहुन्छ होइन। परिवारबाट कतिको दबाबहरू आइरहेको छ तपाईँलाई यसरी फसायो, यो गर्यो ऊ गर्यो भन्ने होला नि त?
परिवारबाट त धेरै, हजुर, धेरै आइरहेको
के छ गल्ती आफूले पनि गरेको महसुस छ तपाईँलाई?
छ। गल्ती त आफै गर्नुपर्छ।
अब अन्यत्र ठाउँमा ट्राई गर्नुहुन्छ विदेश जानको लागि तपाईँ के बनाउनु भएको छ सोच? के न के त गर्नु पर्यो
अब बिस्तारै सोच विचार गरेर मात्रै।
एकचोटि त फसिहाल्यो
एकदम। अब तपाईँको भनाइ पनि त्यही नै होला होइन, समग्रमा यस्तो कसैले गरिराख्नु भएको छ अथवा लापा तामाङ भन्ने व्यक्तिसँग सम्पर्क गरिराख्नु भएको छ, उसले ठगीको शिकार अरूलाई पनि बनाइराखेका होला होइन। अब जहाँ जसरी हुन्छ अब यो बन्द गर्नु पर्यो, जसरी हुन्छ कविता तामाङ बहिनीसँग सम्पर्कमा आउनु पर्यो र तपाईँको पैसा चाहिँ उहाँले फिर्ता गर्ने माध्यम मिलाइदिनु पर्यो होइन। अब फेरि पनि तपाईँलाई विदेश लान्छु भन्यो भने के छ, जानुहुन्छ फेरि?
नै जाँदिनँ।
दुबईमा जान अब मन मरिसक्यो तपाईँको। योभन्दा अगाडि जानु भएको छ विदेशमा?
त्योभन्दा अगाडि कुवेत गएको छु।
तपाईँ कुवेतमा बसेर आउनु कति वर्ष बस्नु?
3 वर्ष।
3 वर्ष बसेर आउनुभयो होइन। अब यो पटक चाहिँ अब तपाईँ ठगीमा पर्नु। ल अन्तिममा अब समग्रमा कुरा केही छ तपाईँको थप भन्नुपर्ने अरू?
अब छैन, त्यही हो। अब पैसा चाहिँ फिर्ता चाहियो।
हजुर,
अब उसले पैसा फिर्ता गरेन भने चाहिँ उसलाई नेपाल नै झिकाउने कोसिस।
नेपालमा ल्याएर हिसाब किताब गर्नु पर्यो होइन। पक्कै पनि तपाईँको के भन्नु छ बहिनी? तपाईँ साथी हुनुहुँदो रहेछ होइन, उहाँलाई सम्झना।
साथी हुनाले नि म बहिनी हो उसको, अनि उसको नेपालमा
ए बहिनी हुनुहुन्छ होइन। धन्न दुईजना मध्येमा तपाईँ चाहिँ ठगी पर्नबाट जोगिनु।
हजुर मैले चाहिँ क्यान्सल गरेको। मलाई चाहिँ
तपाईँ क्यान्सल गर्ने बेला उहाँलाई नि भन्नु पर्दैन त्यो त?
पैसा हालिसकेको थियो दुईजनाकै, 25-25 भनेर 25,000 हालेको थियो।
ए सुरुमा
पछि उसले क्यान्सल गरिसकेपछि मेरोमै हालेको, हजुर, जोडेको।
ए त्यो जोडेर उता तपाईँको मात्रै एकलौटी भयो होइन। ओके, के भन्न चाहनुहुन्छ?
पैसा नआउन्जेल चाहिँ आइहाल्यो, कल सबै गर्नुभयो होइन लापा तामाङजीले। अनि जब पैसा सबै सेन्ड भइसकेपछि
सम्पर्कविहीन हुनु,
म्यासेजमा चाहिँ हुन्छ 2-4 दिन 10-12 दिनमा हुन्छ हुन्छ भन्नुभयो, तर कल रिसिभ एकचोटि पनि गर्नु भएन, कल रिसिभ गर्नु भएन, म्यासेजमा मात्रै बोल्नुभयो, हुन्छ हुन्छ मात्रै भन्नुभयो।
त्यसपछि सम्पर्कमा आउनु भयो।
त्यसपछि सम्पर्कमा आउनु भएन।
अब उहाँलाई के भन्नुहुन्छ तपाईँ? लापा तामाङलाई के भन्न चाहनुहुन्छ?
लापा तामाङलाई के भन्छु भने म मेरो हजुर सँगै हामी दुइटाले सँगै प्रोसेस गर्न लागेको थियो, तर उसले मात्रै गर्यो, मैले गरिनँ।
तपाईँ पनि हिजोसँगै संवाद भएको थियो होइन।
जे जे गरी हुन्छ, जसो जसो गरी हुन्छ, मेरो दिदी कविता तामाङको पैसा फिर्ता दिनु पर्यो, जसरी लिनु भएको छ त्यसरी दिनु पर्यो।
त्यति भन्न चाहन्छु।
एकदमै हो। हिजो प्रलोभन त देखाउनु भएको थियो होला होइन, यस्तो तलब हुन्छ, यस्तो आकर्षक हुन्छ, यहाँ हुन्छ, उहाँ हुन्छ भनेर पकाउनु भएको थियो।
हजुर, भन्नुभएको थियो।
तपाईँहरू जस्तो सोझा साझा मान्छेले विश्वास गरिहाल्नुभयो होइन,
मैले धेरै नेपालबाट मान्छे लिएर काम लगाइदिएको छु, अब राम्रो सेलरी हुन्छ आउनु भनेर लल्लै फकाइ गर्नुभएको थियो उहाँले। जब पैसा सबै सेन्ड भयो तब चाहिँ सम्पर्कमा आउनु भएन, ब्लक गर्नुभयो, सम्पर्कमा आउनु भएन।
त्यसपछि ब्लक गरिदिनु भयो। त्यही नम्बरमा अरूकोबाट वाट्सएपहरू गर्दाखेरि, कल गर्दाखेरि त्यो रिसिभ हुन्छ उहाँको नम्बर।
हुन्छ।
तपाईँले संवाद गर्नुभयो, त्यसरी कुराकानी गर्नुभएको छ लापा तामाङसँग अरूकोबाट?
अहिले त छैन, पहिला चाहिँ मामासँग गराइदिनु भएको थियो,
ए, मामासँग नि कुराकानी गर्नुभएको थियो,
मामासँग गर्नुभएको, मामालाई ब्लक हानिदिनु रहेछ।
मामासँग नि ब्लक गरिदिनु भयो।
त्यसपछि
तपाईँले जुन जुन नम्बरबाट सम्पर्क गर्नुभयो, कुराकानी गर्नुभयो, त्यो सबै ब्लक गर्दै जानुभयो होइन।
यता दाइकोमा चाहिँ दाइकोबाट चाहिँ सम्पर्क भइरहेछ।
अब पक्कै पनि अब यो भिडियो जारी भइसके पछाडि होइन उहाँ समक्ष पुग्यो भने